साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, कथाहरू लिएर आउने क्रममा आज पनि मैले एउटा नयाँ कथा लिएर हजुर समक्ष उपस्थित भइसकेकी छु। कथाको शीर्षक छ दुई मित। आउनुहोस् कथा सुरु गरौँ। एका देशको कथा हो। एउटा सुन्दर गाउँ थियो। त्यस गाउँको अलि पर ठुलो जङ्गल थियो। त्यसै जङ्गलभित्रको बाटैमा एउटा ठुलो सालको रुख पनि थियो। त्यसै रुखको टोड्कामा सुगाले गुँड बनाएर बसेको थियो। एक दिन त्यो रुखमुनि धेरै मानिसहरू आएर बसेका थिए। त्यो मानिसहरू आएर बसेको देखेर सुगाको बच्चालाई जान्न मन लाग्यो, के कारणले होला यहाँ यति धेरै मानिसहरू आएर बसेका भनेर उसलाई उत्सुकता जाग्यो। अनि उसले आफ्नो आमालाई सोध्यो, आमा आमा, यो रुखमुनि बास बस्ने मानिसहरू को को हुन्? यहाँ यिनीहरू किन आएका हुन्? यति धेरै मानिसहरू किन बसेका हुन् भनेर सुगाको बच्चाले आमालाई सोध्यो। अनि सुगाको आमाले भन्यो, तँलाई के चासो, किन चाहियो, नाना थरीको कुरा किन चाहियो तँलाई, थुपुक्क आफ्नो घर बस्न भनेर सुगाको आमाले सम्झाउन थाल्यो। तैपनि ऊ चाहिँ मान्दै मानेन। अन्तत उसले कथा नसुनाई सुखै पाइन। अनि भन्न थाली, हेर बाबु, हजारौँ वर्ष पहिले एका देशमा एउटा सिकारी थियो। उसको नाम नवराज थियो। उस धेरै जसो जङ्गलमा पसी विभिन्न किसिमका जन्तुहरू मारी खाने गर्थ्यो। यसै गरेर एक दिन सिकारी खेल्न भनी ऊ आफ्ना ढुङ्गा, फलाम, काठका हतियार लिएर बोकेर जङ्गलतिर पसेछ। तर दिनभरि घुम्दा घुम्दा उसले कुनै चिजको शिकार गर्न पाएन। त्यसैले निराश भएर फर्किरहेको बेलामा अचानक मुसलधारे पानी परेछ। ओत लाग्न ऊ रुखमुनि गयो। त्यसपछि दिनभरिको घुमाइले ऊ थाकेको थियो, चौपट्टै भोकाएको पनि थियो। तर त्यस रुखमुनि पुग्ने बित्तिकै एउटा पाकेको फल उसको हातमा खसेछ। त्यो देखेर उसलाई चौपट्टै खुसी लाग्यो। दिनभरिको भोकको मान्छे अहिले यत्रो फलेछ भनेर ऊ खुसी भयो। भोकको झोकमा उसले हतार हतार त्यो फल खायो। त्यसपछि त्यहाँ अर्को फल पनि खान थाल्यो। यतिकैमा फल कस्तो लाग्यो त भनेर उसलाई कसैले सोधे जस्तो पनि लाग्यो। उसले यताउता चारैतिर हेऱ्यो, तर कसैलाई पनि नदेखी फेरि खान थाल्यो। यतिकैमा माथिबाट फेरि एउटा आवाज आयो, होइन मिठो छ फल भनेर सोध्यो। यताउता हेऱ्यो, कहीँ देखेन फेरि। अनि माथिबाट हेऱ्यो, माथिबाट आए जस्तो उसलाई लाग्यो, त्यसैले माथितिर हेऱ्यो। तर जब माथितिर हेऱ्यो, उसले सबै जिउभरि हरियो लुगा लगाएको एउटा लमन्ते चिज देख्यो। सिकारी नै हो यो, अनि यत्रो हान्नै पर्यो यसलाई भनेर, घुयेत्रो हान्नै पर्यो भनेर कसिहाल्यो। उसले भन्यो, मलाई किन मार्न खोज्दैछौ? म यहाँको राजा हुँ, वृक्षहरूको राजा हुँ, म राजवृक्ष हुँ। हेर सिकारी, मेरो नाम राजवृक्ष हो। यी तिमी जस्तै थाकेर आएका मानिसहरूलाई मिठा मिठा फल खान दिने, भिजेकालाई ओत लगाइदिने पनि म गर्छु नि, त्यसैले मलाई किन मार्न खोज्नुहुन्छ तपाईँ भनेर त्यो राजवृक्षले भन्यो। तिमीलाई लाज लाग्दैन भनेर भन्यो। रुखको यो कुरा सुनेर सिकारीलाई बडो पछुतो लाग्यो र उसले रुखसँग माफी माग्दै भन्यो, वृक्षराज, मलाई क्षमा गर्नुहोस्, मैले यहाँको चित्त दुखाएँ। अनि सिकारीलाई माफी दिँदै वृक्षराजले भन्यो, उसले शिकार खेल्न आउनुको कारण के हो त नि भनेर सोध्यो। सिकारीले भन्यो, शिकार नखेल्नु र के त के गर्नु, बाउबाजेदेखि यही काम गरी जङ्गलमा जन्तु मारी पोली खाने बानी परेकाले अरू काम गर्न जानिएकै छैन।
आउँदा पनि आउँदैन, अब म के गरौँ त भनेर सिकारीले भन्यो। यिनीहरूको एक आपसमा यसरी कुरा गर्दै गर्दाखेरि उनीहरू दुईजनाको एकदमै मन मिलेछ, नजिकका घनिष्ठ मित्र बने। अब यति मित्र मात्रै बनेर भएन, अब हामी मित पनि लगाउनुपर्छ भनेर ती दुवैजनाले पछि मित पनि लगाए। भोलिपल्ट जङ्गलमा भएका मिठा मिठा फलफुलहरू खुवाएर, चराका गीत सुनाएर, खरायोको नाच देखाएर वृक्षराजले मितज्यूको स्वागत गर्यो। यसरी केही दिनसम्म सँगै बसेर एक दिन बिहानै नवराजले त्यहाँबाट जाने कुरो सुनाई वृक्षराजलाई खुब पिर पर्न लाग्यो। अब म जाँदैछु, म जान्छु, सधैँ तपाईँसँग कति बस्ने त, अब छुटिनुपर्छ मितराज, फेरि पछि भेटौँला नि भनेर मितज्यूसँग बिदा माग्न थाल्यो। तर उनको भने पिर लाग्यो। त्यसैले उनले नवराजलाई रोक्दै भने, मितज्यू, हजुर यहाँबाट जाँदा मलाई रुन मन लाग्छ, त्यसैले जाने कुरा नगर्नुहोस्। बरु ऊ त्यो परको पर्ती जग्गामा तपाईँले नै खेती गर्नुहोस्। मितज्यूको कुरामा सहमति भएर नवराज पनि त्यहीँ खेती गर्न तयार भए। तर अफसोसको कुरा, नवराजलाई खेती गर्ने तरिका भने थाहा थिएन। ऊ चुप लागेर बसिरह्यो। मितज्यूको समस्या बुझ्दै वृक्षराजले भन्यो, त्यसका लागि फिक्री नगर्नुहोस् मितज्यू, हामी बादल बोलाई पानी पारिदिन्छौँ। तपाईँलाई मन परेका आँप, अमला, अम्बा लगायत जस्ता फलका रुख यहाँबाट छानेर लगाउनुहोस्। कपास, किम्बु, रेशम लगी लुगा बनाउनुहोस्। छिमेकी जङ्गलबाट म लोकता भोजपत्र मगाइदिन्छु, त्यसको कागज बनाई सन्तानलाई पढाउनुहोस्। घर बनाउने एवं काठहरू अनि गाई बस्तुको चर्नको लागि व्यवस्था पनि हामी नै मिलाइदिन्छौँ। तपाईँ त केवल खनजोत गरी बाली मात्र लगाउनुहोस्। बालीलाई नष्ट गर्ने किराहरूलाई खान नदिनलाई पनि हामी यहाँ पठाइदिन्छौँ। तपाईँले त त्यहाँ बस्ती बसाएर हामी र हाम्रा सन्तानका लागि कहिले नछुटिने गरी मात्रै बस्नुहोस् भनेर उसले भन्यो। हामी यहाँ छुट्टिएर बस्ने होइन, हामी दुईजना बसेपछि हाम्रा सन्तानहरू पनि पछिसम्म सँगै बस्ने बनाउनु पर्छ भनेर भन्यो। नवराजलाई मिज्जूका कुरामा चित्त बुझ्यो र उसले आफू जस्तै सारा साथीलाई बोलाई राजवृक्षको भनेअनुसारको गर्यो। नभन्दै मितज्यूको सहयोगले नवराज आफ्ना साथीसहित एउटा सफल कृषक बन्यो। त्यसपछि मितज्यूको सहयोगबाट जङ्गल सबै बचाउ भयो। यसरी यी दुवै मितको सम्बन्ध यस्तो घनिष्ठ हुँदै गयो कि एउटा मितले फेरेको श्वास अर्को मितले लिन नपाए दुवै निसासिन्थे। दुवैलाई एक अर्का नभई हुँदै हुनुहुन्थेन। दुवैजनालाई एक अर्का चाहिरहन्थ्यो। अहिले भएका मानिसहरू यिनै नवराजका सन्तान भएकोले रुखले छोडेको श्वास लिन नपाए तुरुन्तै मर्छन् नि। यसरी नै यी दुवै मित धेरै वर्षसम्म जीवित रहे। हेर्दा हेर्दै राजवृक्ष रहेको जङ्गल सबै खुबै घना भयो। उता नवराजको बस्ती पनि अझ बलियो बाक्लो हुँदै गयो। त्यसैले मर्ने बेलामा आफ्ना सन्ततिलाई एक अर्काको मितज्यूका सन्तानका राज्यको सुरक्षा गर्ने बाचा गराई दुवै मित अन्तत मरेर गए। तर नवराजका सन्तान र गाउँलेहरूले आफ्नो हजुरबाको कुरा नमानी जथाभावी रुख फडानी गर्न थाले। रुख काट्दै बेच्दै दाउरा पाइन्छ, काठ बेचेपछि पैसा पाइन्छ भनेर पैसाको लोभमा सबै रुख काट्ने, आगो लगाउने, जङ्गली जन्तुहरू मार्ने गर्न थाले। कालान्तरमा सारा जङ्गल सरखाप भयो। यिनीहरूले सब जङ्गल मासेर खेत बनाए।
गाउँलेहरू सब मिलेर खेत बनाए। न त यिनीहरूले कान्लामा डाले घाँस लगाए, न त बाटाको छेउछाउमा रुख नै लगाए। राजवृक्षका सन्तानले त मानिसहरूले जतिसुकै दुःख दिए पनि बाँचुन्जेल घाँस र शीतलता त दिइ नै रहे। मरेपछि पनि उनीहरूलाई दाउरा काठ दिई मानिसहरूको सेवा गर्दै आएका थिए। तर मानिसहरूले सबै रुखको जरै समेत मासिहाले। राजवृक्षको बाचा पुरा गर्ने कोही पनि भएनन्। त्यसैले त्यो गाउँ आजसम्म सुक्खा र बन्जर छ। राजवृक्षको पालामा जस्तो हराभरा छैन। जङ्गल मास्नाले पानी नपरी अनिकाल बढ्यो अनि अनिकालका साथै रोगहरू बढ्दै गयो। त्यसैले त्यहाँ टिक्न सक्ने कोही पनि भएनन्। सबै गाउँ छोडेर हिँड्नुपर्ने अवस्था आयो। पछुताउनु सिवाय ती गाउँलेहरूसँग अर्को अब केही उपाय नै छैन। त्यसैले त गाउँ नै छोडी यिनीहरू बसाइ सर्न लागिरहेका छन्। आज हामी बसेको रुखमुनि आई बसेका छन्। उनीहरू त्यहाँ बस्ने ठाउँ छैन। यसरी आमाबाट सारा कथा सुनेको सुगाको बच्चाले भन्यो, मान्छेको बुद्धि किन ढिलो आउँछ होला है आमा, कस्तो पापी रहेछ है आमा मान्छेहरू भन्दै फेरि निदायो। अनि आमा पनि फेरि केही बेर पछि आफ्नो बच्चालाई पखेटाले छोप्दै निदाए। साथीहरू, आजको यो दुई मितको कथा हजुरहरूलाई पक्कै पनि मनोरञ्जन लाग्यो होला। यस्तै यस्तै कथा लिएर फेरि हजुरसम्म उपस्थित हुनेछु। आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते। कथा सुनिदिनु भयो यतिन्जेलसम्मलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न प्लिज नबिर्सनुहोला। धन्यवाद।